विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
भानुभक्त नेपाली भाषाका मात्र नभएर मातृभाषालाई माया गर्ने सबैका साझा कवि हुन् राष्ट्रपति पौडेल। पार्टीभित्रको एकता मजबुत बनाइए एमालेलाई कसैले पराजित गर्न सक्दैन अध्यक्ष ओली। विपद सम्बन्धी पूर्व सूचना प्राप्ति र प्रतिकार्यका लागि तयारी अवस्थामा छौँ गृहमन्त्री लेखक। मन्त्री गुप्ताको अडियो प्रकरणबारे प्रधानमन्त्रीले छानबिन गर्नुपर्छ योगेश भट्टराई। अध्यक्ष लिङ्गदेनको स्वच्छचारिता रोक निर्वाचन आयोगलाई गुहारे नवराज सुवेदी। शिक्षा ऐन महासंघले 2 साउनसम्म कुर्ने, पास नभए आन्दोलन गर्ने। मधेस प्रहरी कार्यालयलाई पर्यटन मन्त्रीको पत्र, नाकामा पर्यटकलाई अनुचित व्यवहार नगर्नु। ई पासपोर्टको ठेक्का विवाद सर्वोच्चमा, 2 जर्मन र 1 फ्रान्सेली कम्पनी बीच रस्साकसी। निर्माण सुरु भएको 17 वर्षपछि रतुवा खोलाको पुल उद्घाटन। काठमाडौँ महानगरको बजेट 25 अर्ब 76 करोड। स्पेन प्रकरण मन्त्रीको घुस डिलबारे प्रधानमन्त्रीसँग जवाफ माग। 3 घण्टामा काठमाडौँका बबरमलमा सबैभन्दा धेरै वर्षा। टी20 विश्वकप छनौटको बन्द प्रशिक्षणमा 32 खेलाडी, आदिल अन्सारी पनि टिममा। फिल्म जदौमा प्रभात पाल र नीतिको रोमान्स हुने। मौद्रिक नीति पछिको पुँजी बजार नेप्से परिसूचकमा 31 अङ्कको सुधार।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।